आज चाहिँ म यस्तो अवस्थामा छु है साथीहरू, यतातिर आएको छु आज पनि है चट्टापारामा। आज मेरो छुट्टी थियो, त्यही भएर यतातिर बाहिर एकछिन फ्रेस हुन आएको छु। अनि यसो बाहिर आउँदाखेरि एउटा भिडियो बनाऊँ भनेर पनि निस्केको छु। आज चाहिँ कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा चाहिँ अब तपाईँहरूले पक्कै पनि थम्बनेलमा हेरेर थाहा पाउनु भयो होला होइन। आज चाहिँ साथीहरू रोमानियामा काम चेन्ज गर्दाखेरि चाहिँ कसरी चेन्ज गर्ने अनि काम चेन्ज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा सबै कुरा यो भिडियोमा भन्दैछु साथीहरू। अब कतिपय साथीहरूले त पुरानो साथीहरूले थाहा होला, जतिजना नयाँ आउनुभएको छ अनि आउँदै गरेको साथीहरूलाई त थाहा हुँदैन नि त कामहरू कसरी चेन्ज गर्ने भन्ने कुरो। त्यही भएर सबै कुरा यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। कामहरू कसरी चेन्ज गर्ने, कस्तो तरिकाले चाहिँ कामहरू चेन्ज गर्न सकिन्छ भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्दैछु है त साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू चट्टापारामा म यता बाहिरतिर आइसकेको छु। एकचोटि सर र क्यामेरा घुमाएर तपाईँहरूलाई देखाउँछु है। यस्तो ठाउँमा आएको छु म चाहिँ, यस्तो ठाउँमा आएको छु साथीहरू। त्यहाँ अब हाँसहरू पनि खेलिरहेछ है पानीमा, सेतो हाँस ठुल्ठुलो छ, तर यहाँ क्यामेरामा अलि देख्दैन होला राम्रो। सानो सानो त्यो कालो कालोहरू पनि छ है। क्यामेराले अब जुम गऱ्यो भने नराम्रो आउँछ होला, किनकि मेरो क्यामेरा राम्रो छैन नि त। त्यही भएर यस्तो ठाउँमा आएको छु साथीहरू, किनकि आज चाहिँ मेरो छुट्टी थियो नि त, त्यही भएर रुममा बस्दा बस्दा बोर भयो है। अनि त्यही भएर म चट्टापारामा यता बाहिर आइसकेको छु साथीहरू। आएर यसो अब घाम पनि लागिरहेछ, घाम लाग्यो भने के गर्नु होइन, अब तातो हुँदैन, चिसोको चिसै छ। जे होस् आज हावा चलेको छैन र पो यहाँ म बस्न सकेको छु, हावा चलेको भए यहाँ बस्न सक्ने स्थिति हुँदैन। मैले चाहिँ हिजो एउटा भिडियो बनाएर हालेको थिएँ है, यहाँ रोमानियामा के के काम पाइन्छ, कस्तो कस्तो कामहरू पाइन्छ भनेर मैले कम्तीमा पनि 30-32वटा कामहरू चाहिँ तपाईँहरूलाई भिडियो बनाएर हालेको थियो। हामीले चाहिँ यो यो काम चाहिँ यहाँ रोमानियामा पाइन्छ है भनेर। त्यो भिडियो अब कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला, त्यो मलाई थाहा भएन है। यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने त्यो भिडियो हेर्नु होला, अवश्य हेर्नु होला। रोमानियामा चाहिँ यो यो काम चाहिँ हामीले पाउँदो रहेछ है भनेर अब थाहा हुन्छ तपाईँहरूलाई होइन। अनि अब तपाईँहरूलाई काम मात्रै यो यो पाउँछ भनेर पनि मात्रै भएन है। अझ चाहिँ फेरि कसरी चाहिँ कामहरू अब जुन तपाईँहरू आउनुभएको कम्पनीमा काम राम्रो भएन भने कसरी चाहिँ अर्को कम्पनी चेन्ज गर्न सकिन्छ त भन्ने विषयमा आज यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले सबै कुरा थाहा हुनेछ भन्न चाहे साथीहरू। मलाई प्रायः जस्तो तपाईँहरूले मेरो भिडियोहरूमा कमेन्ट पनि गरिराख्नुहुन्छ है, म चाहिँ काम चेन्ज गर्न खोजिरहेको छु, कस्तो तरिकाले चेन्ज गर्ने, यदि तपाईँहरूले अब तपाईँसँग राम्रो एजेन्टको नम्बर छ भने मलाई दिनु भनेर धेरै जस्तोले कमेन्टहरू पनि गरिराख्नु भएको छ है। अनि त्यही भएर आज मैले अब हिजोको भिडियोको अनुसारले त अब काम मात्रै यो यो काम पाउँछ मात्रै भनेर भएन, अब त्यो काममा अब कसरी चेन्ज गर्ने त भन्ने विषयमा पनि मैले भन्नु पऱ्यो नि त, क्लियर पारिदिनु पऱ्यो। त्यही भएर आज यो भिडियोमा भन्दैछु साथीहरू। अब काम चेन्ज गर्नेको विषयमा कुरा गर्नुपर्दा साथीहरू है, सुरुमा तपाईँहरूले एकदम भरपर्दो एजेन्ट खोज्नुपर्ने हुन्छ। यहाँतिरको रोमानियामा भएको एजेन्टहरूले चाहिँ कस्तो हुन्छ भने काम लाउनुभन्दा अगाडि नै पैसा माग्छ साथीहरू। कतिपय प्रायः जस्तो एजेन्टले काम लाउनुभन्दा अगाडि नै पैसा माग्छ, फेरि कतिपयले त फेरि पैसा पनि माग्दैन, त्यो अब सबैलाई भन्नु मिल्दैन। प्रायः धेरै जस्तोले चाहिँ काम लाउनुभन्दा अगाडि नै पैसा माग्छ। कतिपय एक दुईजना होला पैसा नमाग्ने, त्यतिकै फ्रीमा काम चेन्ज गराइदिने त्यस्तो एजेन्ट पनि छ। त्यही भएर तपाईँहरू सुरुमा काम चेन्ज गर्नुभन्दा अगाडि एउटा एजेन्टसँग कन्ट्याक्ट गर्नुहोला, अनि सुरुमा काम खोज्नुहोला। काम पाएर फिक्स भइसकेपछि के गर्नु भने आफ्नो कम्पनीमा इन्फर्म गर्नुहोला। किनकि आफ्नो कम्पनीमा इन्फर्म गरिसकेपछि तपाईँहरूले अब कम्पनीले के भन्छ त्यसमा पनि भर पर्छ। फेरि तपाईँहरूको अब कम्पनीले तपाईँको 1 सालको 2 सालको कन्ट्र्याक्ट हुन्छ है, 1 सालको पनि हुनसक्छ, 2 सालको पनि हुनसक्छ। त्यो अब जति तपाईँहरूले कन्ट्र्याक्टमा साइन गरेको छ त्यो अनुसारले हुन्छ। कुनै कम्पनीले चाहिँ तपाईँहरूलाई अब यो मेरो कम्पनीको कन्ट्र्याक्टभरि चाहिँ तिमी यहाँबाट जान पाउँदैन, कन्ट्र्याक्टभरि चाहिँ तिमी यहीँ मेरोमा काम गर्नुपर्छ भन्यो भने तपाईँहरूलाई कम्पनीले छोड्दैन, जसरी पनि त्यहाँ काम गर्नुपर्ने हुन्छ। यदि आफै मूर्ख रिसले अब मूर्ख बुद्धिले होइन म चाहिँ काम गरेर काम चाहिँ यहाँ गर्न सक्दिनँ, म चाहिँ चेन्ज गर्छु भनेर निस्केर हिँड्यो भने चाहिँ भोलिको दिनमा तपाईँ सिधै इलिगल हुन सक्ने सम्भावना छ। किनकि यहाँ भनेको अब इमिग्रेसन भनेको सबै कम्पनीहरूको हातमा नै छ भनौँ न होइन। अब भोलिको दिनमा तपाईँलाई अब त्यो कम्पनीबाट निस्केर हिँडिसकेपछि तपाईँको कम्पनीले इमिग्रेसनमा केही कम्प्लेनहरू गरिदियो भने भोलिको दिनमा अर्को कम्पनीमा गएर तपाईँको कार्ड बन्ने चान्स चाहिँ कम हुन्छ। त्यही भएर तपाईँहरूले काम चेन्ज गर्ने बेलामा सुरुमा एउटा एजेन्ट खोज्नुहोस्, काम फिक्स गर्नुहोस्, अनि आफ्नो कम्पनीलाई इन्फर्म गर्नुहोस्, अनि आफ्नो कम्पनीलाई भन्नुहोस् कि म काम चेन्ज गर्दैछु, मलाई चाहिँ अब काम गाह्रो भयो भने काम गाह्रो भयो, म काम गर्न सक्दैन, यो काम गर्न सक्दिनँ, म चेन्ज गर्छु भन्ने। अनि अब दुःख भयो भने पनि मलाई यो काम चाहिँ धेरै साह्रो गाह्रो भयो, दुःख भयो, यो काम गर्न सक्दैन भन्नु। यदि कम्पनीले हुन्छ ओके तिम्रो खुसी, तिमी जान सक्छ भन्यो भने त्यसपछि तपाईँले कम्पनीलाई मलाई रिलिज पेपर चाहिन्छ भनेर रिलिज पेपर माग्नुपर्छ। फेरि तपाईँहरूले फेरि हुन्छ तिमी जान सक्छ भनेर भन्ने बित्तिकै तपाईँहरू आफ्नो खुसीले निस्केर जान मिल्दैन, त्यहाँ कम्पनीलाई रिलिज पेपर माग्नुपर्छ। किनकि भन्न त अहिले रिलिज पेपर चाहिँदैन भन्ने कुराहरू पनि हल्ला पनि धेरै चलिरहेछ, तर त्यो रुल्स चाहिँ लागू भएको छैन। अब 2025 देखि जनवरीदेखि लागू हुने भनेको छ। अब यो कुरामा पनि फेरि कुनै कुनै ठाउँमा त रिलिज पेपर पनि चाहिँदैन क्या। कुनै अब ठुल्ठुलो कम्पनीहरू, ठुल्ठुलो पावर भएको कम्पनीहरूलाई त कम्पनीले अब बिना रिलिज पेपरकै या तपाईँको वर्क पर्मिट निकालेर टिआरसी कार्ड बनाइदिन पनि सकिरहेछ है। यहाँ आफ्नै रुल्स छ, आफ्नै अब पावरको हिसाबले चल्छ यहाँ पनि, हाम्रो नेपालभन्दा कम छैन यो देश पनि। त्यही भएर सकेसम्म चाहिँ तपाईँहरूले रिलिज पेपर लिनु होला। यदि तपाईँको नयाँ कम्पनीबाट तपाईँको रिलिज पेपर चाहिँदैन, आउँदा हुन्छ भन्यो भने कुरा फिक्स गरेर, यदि रिलिज पेपर चाहिएन भने मेरो भोलिको दिनमा टिआरसी बन्छ कि बन्दैन, वर्क पर्मिट निकाल्न सक्छ कि सक्दैन, सबै कुरा सोधेर मात्रै जानु होला। फेरि ए रिलिज पेपर चाहिँदैन आऊ भन्ने बित्तिकै गयो भने भोलिको दिनमा तपाईँको टिआरसी नै बनाउन सकेन भने, बनाइदिएन भने तपाईँ सिधै इलिगल हुन्छ। त्यही भएर नयाँ कम्पनीमा पनि सोध्नु रिलिज पेपर चाहिन्छ कि चाहिँदैन भनेर। यदि चाहियो भने लगेर जानु होला पुरानो कम्पनीबाट, यदि चाहिएन भने चाहिँदैन भन्यो भने तपाईँहरूले मेरो वर्क पर्मिट टिआरसी कार्ड बनाइदिन सक्छ कि सक्दैन त्यो कुराहरू फिक्स गरेर जानु होला। नत्र भोलि तपाईँले अब बिना टिआरसीको बिना वर्क पर्मिटको काम पनि लाउन सक्छ त्यहाँ त हो। त्यही भएर चाहिँ साथीहरू काम चेन्ज गर्ने बेलामा चाहिँ धेरै कुराको ध्यान दिनुपर्ने हुन्छ। एजेन्टदेखि लिएर होइन, राम्रो एजेन्ट खोज्नु पर्यो, अनि पुरानो कम्पनीमा इन्फर्म गर्नु पर्यो, नयाँ कम्पनीमा अब रिलिज पेपर चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु पर्यो। अब चाहिन्छ भने लगेर जानु पर्यो, चाहिँदैन भन्यो भने किन चाहिँ चाहिँदैन, यसो अब नचाहे पनि भोलिको दिनमा अब मेरो वर्क पर्मिट टिआरसीहरू बन्छ कि बन्दैन त भन्ने कुरो सबै फिक्स गरेर मात्रै जानु होला साथीहरू। हुन त यहाँ अब रोमानियामा भएको साथीहरूलाई त पुरानो पुरानो साथीहरूलाई त अब मलाई भन्दा पनि धेरै थाहा होला है। कुनै कुनै भर्खर रोमानियामा आउनुभएको साथीहरूलाई अनि नेपालदेखि रोमानिया आउँदै गरेको साथीहरूलाई चाहिँ अब थाहा हुँदैन नि त यस्तो कुराहरू। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो साथीहरू है। त्यही छ साथीहरू, तपाईँहरूले काम चेन्ज गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू आफ्नो पुरानो कम्पनीमा इन्फर्म गरेर रिलिज सकेसम्म रिलिज पेपर लगेर जानु होला। रिलिज पेपर लग्यो भने ढुक्कै हुन्छ नि त। रिलिज पेपर लग्यो भने तपाईँ जुनसुकै काममा पनि फिट हुनुहुन्छ क्या। तपाईँको वर्क पर्मिट निकाल्न पनि सजिलो हुन्छ, टिआरसी बन्न पनि सजिलो हुन्छ। यदि तपाईँलाई राम्रै कम्पनी पायो, राम्रै अब पावर चलेको कम्पनी नै पायो भने पनि फेरि तपाईँको अब वर्क पर्मिट पनि ए सरी रिलिज पनि नचाहिन पनि सक्छ। तैपनि तपाईँले सकेसम्म काम चेन्ज गर्ने बेलामा चाहिँ रिलिज पेपर लगेर जानु होला। अनि काम चेन्ज गर्ने बेलामा आफ्नो मर्जीले निस्केर नजानु होला, पुरानो कम्पनीलाई इन्फर्म गरेर रिलिज पेपर लगेर मात्रै जानु होला साथीहरू। त्यही भन्न चाहे। त्यही छ आजको भिडियोमा, म त्यही भन्न आएको साथीहरू तपाईँहरूलाई है। किनकि अब धेरै साथीहरूलाई त पुरानो यहाँ रोमानियामा भएको साथीहरूलाई त थाहा नै होला, यो जति पनि नयाँ नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छैन होला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो साथीहरू। तैपनि अब यस्तो बारेमा यस्तो कामहरूको बारेमा धेरै जस्तो अहिले भ्लगरहरू, धेरै जस्तो युट्युबरहरू, धेरै जस्तोले टिकटकमा पनि जानकारीहरू दिइराख्नु भएको छ होइन। अब तपाईँहरूले के कस्तो लाग्छ भिडियोहरू, राम्रो लाग्छ कि लाग्दैन, मैले भनेको कुरा सही लाग्छ कि लाग्दैन, त्योहरू पनि भनिदिनु होला है। अनि मैले जानेको जति अब कुराहरू तपाईँहरूलाई सेयर गरिरहेकै हो। मैले चाहिँ अब कामहरू चेन्ज गर्दाखेरि चाहिँ मैले चाहिँ चाहिने भनेको यति नै हो साथीहरू। मैले अब जे छ जस्तो छ भनिहाल्यो। सकेसम्म तपाईँहरू पनि काम चेन्ज गर्दाखेरि चाहिँ राम्रोसँग बुझेर गर्नु होला है त। त्यही भन्न चाहे साथीहरू। घाम पनि डुब्यो है, हेर्दा हेर्दै घाम डुब्यो। अब म चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू, जाडोमा चिसोमा धेरै बस्नु हुँदैन। त्यतिकै त म पनि अब चिसो लाग्न खोजिरहेको छ, ख्यार ख्यार गरिरहेको छ घाँटी पनि है। त्यही हो साथीहरू, आजको भिडियो यति नै भन्न चाहन्छु। कामहरू अब कसरी चेन्ज गर्न सक्छ भन्ने विषयमा मैले भनिहाल्यो। अझै पनि तपाईँहरूले नबुझेको कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। अनि मसँग पर्सनली जोडेर कुरा गर्न चाहनुहुन्छ भने मेरो यो भिडियोको लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क राखेको छ, फेसबुक लिङ्क, त्यसमा फलो गर्नुहोला, एड गर्नुहोला अनि म्यासेज पठाउनु होला। मैले अघि नै भनिहालेँ, म बिजी भएको बेलामा म्यासेज रिप्लाई गर्न सकिन्न साथीहरू। जब म फ्री हुन्छु तपाईँहरूलाई टक्क म्यासेज रिप्लाई गर्नेछु। यदि म्यासेज रिप्लाई गरेन भनेर नरिसाउनु होला, किनकि अब त्यही हो, यहाँ अब अरूको ठाउँमा आइसकेपछि, अरूको जागिर खान आइसकेपछि अरूले भनेको मान्नु पर्यो, अरूको ड्युटी गर्नै पर्यो होइन। अब ड्युटीमा हुँदा हुँदै मोबाइल चलाएर म्यासेज गरेर अब अरू साथीहरूसँग बोल्दै बस्ने कुरा भएन, नत्र त भोलि त अब गाह्रो पर्न सक्छ नि त। यो मोबाइलले गर्दाखेरि जागिर पनि च्याट हुन पनि सक्छ होइन। त्यही भएर त्यही हो साथीहरू, धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। मैले पनि है, मैले चाहिँ यसो मेरो टाइम अलिअलि टाइम मिल्दाखेरि तपाईँहरूलाई यस्तो कुराहरू, यस्तो जानकारीमूलक भिडियोहरू बनाएर सेयर गरिरहेको हुन्छु। के कस्तो लाग्छ, यदि विश्वास लाग्छ भने हेर्नु होला, विश्वास लाग्दैन भने के गर्नु होइन, त्यही छ। अनि भिडियोलाई राम्रो लाग्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला। अनि मैले भिडियो टक्क अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ तपाईँहरूकोमा, सब्सक्राइब गरेर जोडिराख्नु भयो भने अनि तपाईँहरूले सुरुमै मेरो भिडियो चेकआउट गरेर हेर्न सक्नुहुन्छ है साथीहरू। म चाहिँ यस्तो ठाउँमा छु साथीहरू, यहाँ हाँसहरू खेलिरहेछ है, मजाले इन्जोय गरिरहेछ। यस्तो छ साथीहरू, हावा नचलेको भएर अझ त्यति चिसो छैन, त्यही भएर यहाँ बसिरहेको छु म। अब चाहिँ लाग्छु रुमतिर, किनकि मलाई पनि रुघाहरू लाग्न लाग्न लागिरहेको छ, फेरि यहाँको चिसो लाग्यो भने तनाव हुन्छ साथीहरू। ल त्यही भन्दै छुट्टिन चाहन्छु साथीहरू आजको भिडियोबाट। फेरि भेटौँला अर्को भिडियोमा। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिराख्नु होला है त। Bye bye.